अथ 29औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणीले शाली नदीमा बगाएका 8 रोटीमध्ये 4 रोटी नागले पाएर त्यो रोटी हातमा लिए। यस्ता अपूर्व रोटी कसले बगाएछ? म घर नगएको 12 वर्ष भयो। यो रोटी स्त्रीलाई खान नदिई म एक्लै कसरी खाउँ? अब घर गएर दुई दुई रोटी बाँडेर खाउँला भनी घरतर्फ हिँडे। अर्को 4 रोटी नागिनीले पाएर यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए केही थाहा छैन। उनलाई नखाई म एक्लै कसरी खाउँ? अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान हिँडिन्। समुद्रको र शाली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद त्यस रोटीको प्रभावले गर्दा ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले अत्यन्त हर्ष मानी भनिन्, हे स्वामी, तपाईँ निष्ठुर भई मलाई छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले बगाई पठाएको यो अपूर्व 4 रोटी पाएँ। तपाईँलाई खान नदिई म एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खोज्दै आएँ। अब मेरो मनमा सन्तोष भयो, लौ खानुहोस् भनी आफूले पाएको 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखेर नाम भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु। तिमीलाई नखुवाई एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडेर खाउँला। अब घर जाउँ भनी आएँ। तिम्रो मुख देख्न पाएर मलाई पनि अत्यन्त प्रसन्न भयो। लौ खाऊ भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। अनि दुवै स्त्री पुरुष रोटी खाइसकेर नागिनी नागका काखमा बसेर आनन्दले रहे। अनि नागले भने, हे स्त्री, 12 वर्षसम्म तिमीहरूको भेट नभएको आज यही रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो भोलिकै दिनमा त्यसको इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त होउन्, शत्रुनाश होउन् भनी अनेक आशिष दिए। अनि नागिनी भन्दछिन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु। जसले यी रोटी बगाई पठायो त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यसदेखि प्रसन्न भएर रक्षा गर्दै रहून्। फेरि भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्। राज्य लक्ष्मी त्यसका वशमा परुन्। फेरि हामीहरू जस्तै स्त्री पुरुष एक अर्कासित छुट्टिएका भए पनि चाँडै भेट होस् भनी नाना तरहले आशीर्वाद दिइन्। यस प्रकार चन्द्रावती ब्राह्मणीलाई आशिष दिई नाग नागिनी प्रसन्न भएर आफ्नो स्थानमा गए। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यसपछि लावण्य देशका नर नारी शाली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखेर, तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा वा तिलोत्तमा हौ कि उर्वशी हौ, एक्लै यहाँ किन बसिरहेकी छौ भनी सोधे। ती लावण्य देशका नर नारीले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा पनि होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम भएकी गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर मैले पनि उनैको संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी रातभरि जागा भइरहेको छु भनिन्। अनि लावण्य देशका नरनारीले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा हो वा होइन, राजासित भन्नुपर्दछ भनी सल्लाह गरेर नवराज राजा कहाँ गई, हे महाराज भनी चन्द्रावती ब्राह्मणीले भने कि सबै कुराको विस्तारले वर्णन गरे। अनि शाली नदीको तीरमा बसेकी छन् हुन् वा होइनन् विचार गर्नुहोस् भनी भने। आफ्ना प्रजाले यस प्रकार भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झेर, हे लोक हो, तिमीहरूले राम्रो कुरा सुनायो। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको कामले बिर्सिराखेको थिएँ। अब तिमीहरू गई डाकेर ल्याऊ। यति भनी पाल्की र नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछ। लावण्य देशका नरनारीहरू नाना वस्त्र अलङ्कार पहिरी उही स्थानमा गएर नाच गीत विद्यादि गरी लिएर आउन सबैलाई पठाइदेऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ सामर आदि तयार पार। राजाको आज्ञा सुनि मन्त्रीले हवस् भनेर सहरमा झ्याली पिट्न लगाई सम्पूर्ण नर नारी अघि पछि लगाई आफू पनि गए। तर गए ती नरनारीहरू चन्द्रावती रानी कहाँ पुगेर प्रणाम गरी बिन्ती गरे, हे महारानी, हजुरका स्वामी नवराज राजाले हजुरलाई लिन पठाइबक्सेको हुनाले हामी आएका हौँ। यो पाल्की वस्त्र अलङ्कार ल्याएको छ, अब चाँडै जाउँ भनेपछि चन्द्रावती रानीले स्वामीलाई सम्झेर, हे श्री स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराज राजासित चाँडै भेट होस् भनी हिजो व्रत पूजा गरेथे। आज प्रत्यक्ष दर्शन पाउने भए। हे करुणामयी, हजुरलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखको समुद्रमा डुबिरहेकी मलाई त्यस दुःखको समुद्रबाट पारी उतार्नुभयो। हे त्रैलोक्यकी ईश्वरी, हे करुणामयी, हे भक्तवत्सल, हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्मा परमेश्वरी, हजुरको सुदृष्टिले नै ब्रह्माजीले चतुर्दश भुवन सृष्टि गर्न सके। यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरकै कृपाले म पनि लावण्य देशकी रानी हुन लागेँ। यति मनमा नै भनेर प्रसन्न मनले सारा वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसेर सारा नरनारी समेत भएर लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाएर हत्तपत्त गरी कसैले पाकेको भात चुलैमा छाडी निस्के, कसैले खानेकुरा खाँदै हात पनि नधोई निस्के, कसैले छोराछोरी रुवाएर निस्के। बाहिर हेर्न निस्कँदा कसैका हात मर्किए, कसैका खुट्टा भाँचिए, कति भूमिमा लडे तापनि बलपूर्वक उठेर हेर्न निस्किए। यस प्रकार नवराज राजाले चन्द्रावती रानीलाई नाना मङ्गल यात्रा गरी दरबारमा लिएर गए भनी स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायं चन्द्रावती राजगृह प्रवेशो नाम 29औं अध्याय।